दिनहुँ जसो सडक दुर्घटना भई मानिसको ज्यान जान लागेपछि नवलपरासीको दाउन्ने आसपासमा दुर्घटनालाई न्यूनीकरण गर्न भन्दै 2073 पौष 21 गते कन्भेन्स मिरर राखिएको थियो। मिरर राखिसकेपछि तुलनात्मक रूपमै दुर्घटना न्यूनीकरण भएको तथ्याङ्कले पुष्टि गरेको छ। आर्थिक वर्ष 2072-73मा सोही सडक खण्डमा 26 सवारी दुर्घटना हुँदा 17 जनाको ज्यान गएको थियो भने 73-74मा घटेर 23 सवारी दुर्घटनामा 14 जनाको ज्यान गएको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। सडकको दायाँ र बायाँमा राखिएका मिररले यातायातका साधन आएको नआएको 40 देखि 50 मिटर टाढासम्मको देखिने भएपछि चालकलाई सहज भएको र दुर्घटना कम भएको थियो।
अब यो दाउन्नेको यो घुम्ती मोड यस्तो उकालो यो ठाउँमा बढी दुर्घटना, सवारी दुर्घटना बढी हुने भएको कारणले गर्दाखेरि यो कन्भेक्स ऐनाहरू यसमा फिट गरिएको। यसले अब सवारी साधनलाई आमन गमनमा यताबाट उताबाट बाटो काट्ने, यताबाट जाने आउने सवारी साधनलाई स्पष्टसँग देखिन्थ्यो। त्यसले एकदम सहज सजिलो भएको थियो, दुर्घटना पनि एकदम न्यून भएको थियो।
विभिन्न सङ्घ संस्था र दात्रे निकायको सहयोगमा राखिएका 50वटा कन्भेन्स मिरर 7 महिनामै अधिकांश काम नगर्ने अवस्थामा पुगेका छन् भने लगानी खेर गइरहेको छ। सडक दुर्घटना कम हुने र लाखौंको जनधनको समेत सुरक्षा हुने भन्दै विभिन्न सङ्घ संस्थाले डिभिजन सडक कार्यालयलाई सहयोग गरेका थिए। सडकको सुरक्षा गर्ने जिम्मेवारी लिएको सम्बन्धित निकायले आफैले गर्ने काम अन्यत्रबाट सहयोग आउँदा समेत त्यसको संरक्षण गर्न नसक्दा आफूले गरेको सहयोगले सार्थकता पाउन नसकेको पश्चिमाञ्चल यातायात व्यवसाय समिति बुटवलका अध्यक्ष टीकाराम गौतमको गुनासो छ।
जिल्ला प्रशासन कार्यालय लगायत सबै सुरक्षा निकायहरूको नै बढी चाहिँ त्यहाँ चाहिँ योगदान र उहाँहरूको निगरानी हुनुपर्ने हो। त्यसमा साइडबाट हामीले पनि त्यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्न पर्ने दायित्व त हाम्रो पनि हुन्छ र हेरेका पनि छौँ। त्यति हुँदाहुँदै पनि त्यहाँका मिररहरू फुट्ने, फोरिने, त्यहाँबाट चाहिँ कबाडीले ओसार्ने त्यस्ता कामहरू चाहिँ भएका छन्। त्यसकारण त्यसलाई चाहिँ सम्बन्धित निकायले बढी चाहिँ चासो लिएर चाहिँ त्यसलाई चाहिँ सुरक्षा घेराभित्र राख्नु पर्यो भन्ने हाम्रो संस्थाको चाहिँ मान्यता छ।
सडक दुर्घटना न्यूनीकरण गर्न भन्दै राखिएका मिरर फुटेर काम नलाग्ने र कबाडीको हातमा पुग्दा समेत डिभिजन सडक कार्यालय रमिते बनेको छ। संरक्षण गर्ने जिम्मेवारी बोकेर पनि सुरक्षा गर्न नसकेको डिभिजन सडक कार्यालय बुटवलका प्रमुख मेघराज मरासिनी सहजै स्वीकार गर्छन्।
जिम्मेवारी कसको हो भन्ने कुरामा अब सडक को केन्द्रदेखि दायाँ बायाँ 25 मिटरसम्म सडकको राइट अफ वे हाम्रै सडककै जिम्मेवारी हुन्छ। त्यस कारणले नैतिक जिम्मेवारी त हामीले लिनुपर्छ नै, हाम्रो संरक्षणको दायित्व हो। तर पनि हाम्रो मात्रै हो भन्न पनि मलाई अलिक गाह्रो लागिरहेको छ, किनभने जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पनि निगरानी हुनुपर्छ र विशेष त त्यही निकायबाटै हुनुपर्छ, किनकि सुरक्षाको जिम्मेवारी विशेष गरी त्यहीँबाटै हुनुपर्छ र त्यही किसिमको सरकारी निकाय हो।
विभिन्न समयमा गरी 21वटा मिररमा क्षति पुगेको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्कमा छ। सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने व्यक्ति वा समूहलाई पहिचान गरी कानुनी दायरामा ल्याइने ट्राफिक प्रहरीको भनाइ छ।
सरकारी सम्पत्तिको सुरक्षा गर्ने जिम्मेवारी राज्यको तर्फबाट अब नेपाल प्रहरीलाई नै हो, हैन? तथापि अब सबै व्यक्तिहरूको पनि हो, अब राज्यको सम्पत्ति हो, त्यो तोडफोड गर्नु नदिनुपर्ने या गरेकोमा सूचना दिनुपर्ने, रोक्नुपर्ने त्यो हाम्रै सम्पत्ति हो। लाई नै फेसिलिटेट गर्ने र दुर्घटना घटाउँछ यसले। तथापि अब यो चाहिँ विभिन्न कालखण्डमा 21वटा चाहिँ क्षति भएको छ। त्यस विषयमा हामीले जिल्ला प्रहरी कार्यालय नवलपरासीलाई अनुरोध गरेका छौँ, हामीले पनि लागिरहेका छौँ। तर मेन मुख्य चाहिँ अब यो क्राइम र त्यसको अनुसन्धान गर्ने जिम्मेवारी चाहिँ नवलपरासीको भएकोले उहाँहरूलाई अनुरोध गरेका छौँ र उहाँहरूले पनि गरिरहनु भएको छ। अब आशा गरौँ उहाँहरूले चाँडै पत्ता लगाएर दोषीमाथि आवश्यक कारबाही र क्षतिपूर्ति भराएर पुनः जस्ता तस्तै बनाउने हामी आशामा छौँ।
नवलपरासी जिल्लाको दाउन्नेमा राखिएका कन्भेन्स मिरर एक वर्ष नपुग्दै अधिकांश मिररहरू फुटेर काम नलाग्ने अवस्थामा पुगेका छन्। मिररको सुरक्षा गर्ने निकायले एकले अर्कोलाई दोषारोपण गर्दै उम्कन खोजिरहेका छन्।
यसरी एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा बचेका मिररको सुरक्षा गर्ने र फुटेका मिररको ठाउँमा अर्का मिररहरू राख्न सके दुर्घटना न्यूनीकरण हुने देखिन्छ। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, दाउन्ने, नवलपरासी।